ल गाइजहरू, तपाईँहरूलाई फेरि मेरो ब्लगमा चाहिँ welcome गर्न चाहन्छु। सधैँ जस्तै आज पनि म चाहिँ तपाईँहरूलाई एउटा राम्रो कन्टेन्ट लिएर आएको छु। आज चाहिँ म मनहरी जाँदैछु र मनहरी किन जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई पछि थाहा हुन्छ। ल गाइज, स्टे ट्युन, सब्सक्राइब अनि एउटा निचिक्क स्माइल दिनु होला। ल अब मेरो जर्नी सुरु हुन्छ घरबाट। ल यहाँ मेरो भान्जी छ होइन, भान्जी रहेको छ र भान्जी चाहिँ आज आउनु भएको थियो धेरै समयपछि। ल अब म चाहिँ मेरो यो झोला बोक्छु। This is my झोला। ल मम्मी म गएँ है। ल मैले मम्मीलाई म गएँ भनिसकेको छु। ल गाइजहरू, मलाई कस्तो देखिरहेछ? म चाहिँ यो लुगा लगाएर चाहिँ म मनहरी जाँदैछु। मनहरी भनेको चाहिँ हाम्रो लागि चाहिँ ठुलो सहर जस्तै हो र आज चाहिँ एकदम रमाइलो भन्दा नि आज केही काम विशेषले चाहिँ म जाँदैछु र मलाई कस्तो देखिरहेको छ यो गेटअपमा तपाईँहरूले प्लिज कमेन्ट गर्नु होला। ल गाइजहरू, म आफ्नो बाटो घरको बाटोबाट चाहिँ म हिँडिसकेँ र आज म चाहिँ अब जाँदैछु। यो चाहिँ मेरो घरको बाटो हो र सधैँ जस्तै आज म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो काकाको घर हो, ऊ त्यहाँ आँप छ। धेरै जस्तो हामीलाई के थाहा हुन्छ भन्दाखेरि हाम्रो जीवन चाहिँ प्रायः स्ट्रगलमै बिताउनु पर्ने हुन्छ र हामीले चाहिँ आफ्नो हुन्छ नि लाइफमा चाहिँ स्ट्रगल गर्नु कहिले छोड्नु हुँदैन। र मलाई चाहिँ सबभन्दा प्यारो लाग्ने हाम्रो गाउँको बारेमा चाहिँ यहाँका मानिसहरू होइन, अनि मेरो साथीहरू जसलाई चाहिँ मैले धेरै मिस गर्छु जहाँ गए पनि। एक्ज्याक्टली आज चाहिँ म त्यस्तै गरी भनौँ न आफ्नो गाउँबाट चाहिँ अलिकति टाढै जाँदैछु र केही काम विशेषले हो। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ मकै बारी रहेको छ। एउटा चाहिँ चिप्लिँदैछ मेरो। मैले यो घर चाहिँ भनौँ न हाम्रो दिदीको घर हो, गाउँको दिदीको। अब म चाहिँ लगभग रोडनिर आइपुग्न थालिसकेँ। रोडमा चाहिँ अब हामीले चाहिँ मनहरी चाहिँ भनेको चाहिँ नजिकै हो, त्यही कारणले गर्दा हामीले चाहिँ के भने हामी चाहिँ बसमा जान्छौँ कि भने चाहिँ हामी बसमा जान्छौँ कि भने अटोमा जान्छौँ, के हुन्छ हेरौँ। यहाँ बाबाले थर्काइसक्यो बच्चाहरूलाई। ल म चाहिँ रोडमा आइसकेको छु र रोडबाट चाहिँ अब हामी बाटो क्रस गर्नुपर्ने हुन्छ। र बाटोमा क्रस गरिसकेँ मैले। एकछिन बसौँ। अब यहाँ चाहिँ यो चाहिँ मेरो पटियालाई हो र यहाँ चाहिँ हामी कुर्नुपर्छ। कुर्नै पर्छ हामीले होइन। म चाहिँ अब अटोलाई भन्दा म बसलाई कुरिरहेको छु र अटोमा चाहिँ अलिकति भनौँ न अलिकति एक्सपेन्सिभ पर्छ। लगभग बसमा भन्दा चाहिँ अटोमा अलिकति डबल भाडा पर्ने भएको कारणले गर्दा ल 5-10 मिनट वेट गर्दैमा अलिकति भनौँ न सस्तोमा जान पाइन्छ भने किन वेट नगर्ने, त्यही भएर म चाहिँ वेट गरेर बसिरहेको छु। ल let's see guys, अब कति टाइमसम्म कुर्नुपर्ने हो हेरौँ। यो लोकल एरियामा पनि बस चल्छ, त्यही भएर चाहिँ हामी लगभग अब हेर्न सक्छौँ। म्याजिकमा जाँदैछु, म्याजिक त्यहाँबाट आइसकेको छ र म्याजिकमा अब म चढ्न लागिसकेको छु।
गाइजहरू, म चढिसकेको छु र अब चाहिँ
अब यसो म्याजिकमा बस्दाखेरि चाहिँ अब के गरौँ के गरौँ भइरहेको थियो र त्यही कारणले गर्दा चाहिँ मैले यसो बाहिरको चाहिँ दृश्यहरूलाई चाहिँ क्याप्चर गरेर एउटा राम्रो खाले भिडियो चाहिँ यही भ्लगमा हाल्छु भन्ने सोचेको थिएँ। र अगाडि देख्न सक्नुहुन्छ र सायद यो चाहिँ एकदम खेतको रमाइलो दृश्य, असारे मास छाइसकेको छ र खेतको रोपाइँ चाहिँ सुरु भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ रोपाइँ गरिरहेको र हाम्रो यतातिर चाहिँ रोपाइँ सुरु भइसक्यो। र तपाईँहरूको चाहिँ के छ है? अनि यो असारे मासको पानीले गर्दा चाहिँ जताततै हरियाली छाइसकेको छ, बालुवा देख्न सक्छौँ रुखहरूमा र हाम्रो गाउँलाई नै पुरै हरियामय बनाइसकेको छ। र सकेसम्म चाहिँ भनौँ न हामीले जीवनमा सङ्घर्ष गर्नुपर्छ र हाम्रो प्रायःजसो गाउँका मानिसहरू चाहिँ खेती किसानी छन्, उनीहरू आफ्नो परिश्रममा बाँचेका छन्। मलाई खुसी लाग्छ कि म पनि किसानको छोरा हुँ भनेर। हामीले गर्दा नै ठुलो बनाउँदाहरू जो कुर्सीमा बसेर खाने हुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले नै गर्दाखेरि नै बाँचिरहेको जस्तो लाग्छ मलाई। र दृश्य चाहिँ लास्टै नै राम्रो लागिरहेको थियो मलाई। र मैले चाहिँ यसो दाइको फोटो बनाइदिन्छु, यसो भिडियो बनाइदिन्छु भनेको दाइ चाहिँ फोनमा व्यस्त हुनुहुन्थ्यो र पछाडि हेरेको भैँसी रहेछ, दुईवटा भैँसी। अनि मधेसी दाइको चाहिँ म यसो दाइ तपाईँको भिडियो बनाऊ भनेको, पर्दैन भाइ केलाई बनाउनु रे, अहिले चाहिँ भिडियो बनाउनु चाहिँ फेरि नम्बर वान। र दाइ पनि अब भनौँ फोनमा व्यस्त हुनुहुन्छ, म चाहिँ अब साइडको यसो भिडियो बनाउँछु भनेर चाहिँ म लागिसकेँ। र हेर्न सक्नुहुन्छ कति राम्रो चाहिँ देख्न सकिन्छ कि हरियो भएको छ, बादल पुरै कालो लागिसकेको छ र अब पानी बर्सिन्छ कि भन्ने लागिरहेको छ र सायद केही समयपछि चाहिँ पानी बर्सिन्छ होला। र मौसम पनि एकदम रमाइलो, एकदम सुहाना सुहाना मौसम भन्छ नि, त्यस्तो छ के मौसम। र म यो भिडियो मार्फत के भन्न चाहन्छु भने हामी खेती किसानलाई चाहिँ सहज वातावरण बनाइदिनु हामी गर्न सक्छौँ। ल गाइजहरू, अब मैले चाहिँ आफ्नो अनुहार चाहिँ देखाएर चाहिँ ऊ के छ कस्तो देखिरहेको छ भनेर यसो मैले क्यामेरामा हेरेको अनि मलाई चाहिँ एकदम लाज लाग्यो। म यति ह्यान्डसम छ भन्ने मलाई सोचेकै थिएन र अहिले देख्न सक्नुहुन्छ म चाहिँ लास्टै ह्यान्डसम लाग्यो मलाई होइन। अनि मलाई चाहिँ दाँत देखाउन मन लागेको थिएन कि, त्यही भएर चाहिँ ओठमा लुकाइरहेको थिएँ कि मैले ओठ चाहिँ भन्नु अब दाँत चाहिँ नदेखाउँ भन्ने सोचिरहेको थिएँ। अनि फाइनली मैले दाँत देखाएँ, यहीँ गरेर देखाएको त सुनको जस्तो दाँत रहेछ। ब्रस त गरेको थिएँ तर किन चाहिँ पहेँलो भयो थाहा भएन आज। अनि त्यही पनि अब भयो, अब दाँत देखाउनु हुन्न भनेर त्यही पनि लुकाएर राखेँ दाँतलाई। अनि हेर्न सक्नुहुन्छ, अनि म चाहिँ यसो गरेर गरेर मुख कहिले उ गर्ने कहिले भनौँ न मुखलाई सकेसम्म चाहिँ दाँत नदेखाउने भन्ने पारा मेरो चाहिँ टार्गेट थियो। र गाइजहरू, अनि म चाहिँ त्यो मान्छेहरूले हेर्दाखेरि चाहिँ यसो मान्छेहरूले हेर्ने बेला चाहिँ म मोबाइल हेरेर जस्तो गर्ने, मान्छेले नहेर्दाखेरि चाहिँ अनि बाहिरतिर हेर्ने यताउता हेर्ने गरिरहेको थिएँ। फाइनल्ली मैले चाहिँ अब आफ्नो दाँतलाई चाहिँ रिभिल गर्छु भन्ने सोचेँ होइन। अनि हेर्न सक्नुहुन्छ अब म त खतरा पो देखिरहेको छु यार, यस्तो ह्यान्डसम त म अहिलेसम्म आफूलाई लागेको थिएन। तर बाफ रे बाफ, ह्यान्डसमनेसको त मैले त सलमान खानलाई जित्दै रहेँ नि, शाहरुख खानलाई पनि पछि पार्छु होला मैले त, यति ह्यान्डसम लागिरहेको छ यार। ओ my God, दाँत हेर्नु, आहा स्माइल स्माइल, ऊ आँखा मेरो हेर्नु, आँखा मोहित हुनु होला है फेरि, फेरि आँखामा मेरो आँखामा डुबेर फेरि एकदम भनौँ न डुब्नु होला र फेरि पौडी नखाने मान्छे त सिधै डुब्छ नि। अनि यसो बाहिरतिर हेरेको त ओ my God, अब चाहिँ फाइनल्ली म चाहिँ अब वेटिङमा थिएँ, कहिले चाहिँ हाम्रो मनहरी आउला भनेर वेटिङमा थिएँ। अब मनहरी आउन चाहिँ त्यस्तै 5 मिनट जति बाँकी रहेको थियो। अनि म चाहिँ यस्तो बाहिरतिर हेरेर होइन यसो बादल पनि हेर्ने, कहिले चाहिँ भन्नु बाहिरको दृश्य हेर्ने अनि यताउता गरिरहेको थिएँ। अनि लगभग अब मनहरीको चाहिँ अब पुल नजिक आइसकेको थियौँ हामी। अब हामीले अब पुलको साइनबोर्ड भनौँ न मनहरी पुल भनेर लेखेको साइनबोर्ड चाहिँ देख्न सक्छौँ। र यो चाहिँ एकदम इम्पोर्टेन्ट हो कि मनहरी पुल। अब साइनबोर्ड देख्छ हेर्नु है त, एकछिनमा साइनबोर्ड आउँछ। अनि साइनबोर्ड आएपछि चाहिँ के हो थाहा हुन्छ भन्दाखेरि यो चाहिँ मनहरी रहेछ भन्ने थाहा हुन्छ। र फाइनल्ली मनहरीको साइनबोर्ड अब आयो। अब हामी पुल हुँदै जान्छौँ। र पुल चाहिँ एकदम स्पेसल छ, किनभने यहाँबाट चाहिँ रेखा थापाले हाम फालेर चाहिँ एउटा सुटिङ गरेको थियो र त्यो बेला चाहिँ एकदम भिड भएको थियो मनहरीमा। त्यही भएर मनहरी चाहिँ एकदम फेमस भन्छ कि, त्यहाँबाट चाहिँ एकदम फेमस भएको छ। अनि गाइजहरू, र मनहरीको पुलबाट चाहिँ हामीले भनौँ न अब पुलमा चाहिँ अब एकदम राम्रो राम्रो दृश्य देख्न सकिन्छ, खोलाहरू बगेको होइन। अनि यसले चाहिँ भनौँ न एउटा सहर बजारलाई चाहिँ गाउँबाट छुट्याउँछ। र अब चाहिँ फाइनल्ली मेरो डेस्टिनेसन, आजको डेस्टिनेसन मनहरी आइसकेको छ। र दाइलाई मैले भनेको थिएँ होइन, दाइ अलि यतातिर रोकिदिनु भनेको। दाइले चाहिँ अब भनौँ न अलि एकछिन पख भाइ, अलिकति टाढामा गएर रोकिदिउँला, तिमी कहाँ जाने हो त भन्दाखेरि अलिकति तल हो पुलिस चौकीनिर भनेको। दाइले मलाई लग्नुभयो त्यहाँनिर। अनि त्यहाँ लगेर अब भनौँ न म चाहिँ सुनाचुली जाँदैछु भाइ, म तिमीलाई त्यहीँ रोकिदिन्छु नि त त्यहीँ। अब म चाहिँ फाइनली ओर्लिसकेँ।
र म अब हस्पिटल जाँदैछु। यो चाहिँ पुलिस चौकी हो, यहाँ ट्याक हस्पिटल, यहाँ मनहरी हस्पिटल देखाएको, मनहरी अस्पताल भनेर देखाएको छ। यहाँनिर चाहिँ अब हिँड्दै जाँदै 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 यहाँ हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ मनहरी अस्पतालको हो। र अब चाहिँ म काउन्टरमा जान्छु। अब चाहिँ काउन्टरमा चाहिँ टिकट लिन जानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो गाउँबाट आउनु रहेछ, टिकट लिनु पर्यो पहिला।
मेरो बिमा कार्ड ल्याउनु न। के अरे उसमा छ नि बहिनी, त्यो बाल्लाको लागि रहेछ कि दाइले भन्नु तिम्रो पाखा गर्न आएको छ नि त।
काउन्टर टिकट काट्ने ठाउँ भन्ने होइन, यहाँनिर चाहिँ टिकट काट्ने हो। बिमा कार्ड लगेर दिने।
कहिले अनि खै के बाल्ला हो नि
पहिला चेक गर्नु पर्यो।
त्योबाट के
टिकट काउन्टरमा छु गाइज, यो मनहरी इन्भाइरोमेन्ट हो। हजुर हजुर, म त्यो पाइसकेको छु। गाइजहरू, यो चाहिँ मनहरी अस्पताल हो र म चाहिँ छु। म चाहिँ हस्पिटलमा कुरेर बसिरहेको छु। हस्पिटलमा कुरेर बसिरहेको छु र मेरो पालो आउन लाग्यो। एकछिनमा आउँछ पालो, एकछिनमा पालो आउँछ ल, एकछिन आउँछ पालो। कुरिरहेको छु, कसैको चाहिँ पालो आउन सक्छ होइन। म चाहिँ कुरिरहेको छु, खोप केन्द्र हुन्छ नि यो चाहिँ। गाइस, म फाइनली चाहिँ हस्पिटलबाट निक्लिसकेको छु र मलाई एकदम खतरनाक रोग लागेको, खतरनाक भनौँ न डिजिज लागेको रहेछ। मलाई चाहिँ एच पाइलोरी भनौँ न डिजिजको चाहिँ अल्सर भनौँ न, आन्द्राको अल्सर चाहिँ भएको रहेछ र त्यही भएर मलाई धेरै गाह्रो फिल भएको थियो कि। यो चाहिँ मनहरी हस्पिटल हो होइन। अनि चाहिँ एक्सरे स्टेसन भन्ने चाहिँ यहाँनिर चाहिँ एक्सरे। अनि चाहिँ त्यही भएर अब चाहिँ म अब घर जाँदैछु। र अब फेरि 10 दिनपछि चाहिँ मलाई डक्टरले रिकमेन्ड गरेको छ आउनको लागि। हेरौँ 10 दिनपछि के के हुन्छ। बसौँ गएर यताउता। ल गाइजहरू, म चाहिँ अब यहाँ हस्पिटलबाट गइसकेँ, अब मनहरी बजारमा जाने हो होइन। मनहरी बजार कस्तो छ हेरौँ है त। अब मेरो चाहिँ भनौँ न अब चाहिँ एउटा काम, इमर्जेन्सी काम रहेको छ। इम्पोर्टेन्ट काम चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ जुत्ता च्यातेको थियो र अब जुत्ता सिलाउनलाई चाहिँ म अब हिँड्दैछु मनहरी बजार। भर्खरै नयाँ भएर होला होइन, कुनै कसैले पनि मलाई चाहिँ यहाँ चिन्दैन र मलाई चाहिँ भनेर मलाई यस्तो गरी यति धेरै नाम कमाउनु छ कि यो लोकल मान्छेले धरि पनि चिनोस् के को भनेर बोलाओस्। मैले नाम, मेरो आफ्नो नाम पनि भन्न नपरोस् के, सबैले सेल्फी दियोस्, त्यसको लागि चाहिँ म निरन्तर प्रयास गर्नेछु। र गाइजहरू डराउनु चाहिँ भएन है, तर त्यो देखा जाएगा। भवन दाई हुनुहुन्थ्यो उता। अब म हिँडी जुत्ता सिलाउने ठाउँ चाहिँ कहाँ छ हेरौँ है त। यो मनहरी बजार चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो सानो सानो बजारहरू छ होइन। यहाँ बजार हेर्न सक्नुहुन्छ, यता साइडतिर हेर्न सक्नुहुन्छ होइन। पसलहरू टन्ने हुन्छ।
पसल टन्नै छ। अनि यहाँनिर चाहिँ बाटोहरू, अटोहरू चाहिँ लागेको सानो बजार जस्तै हो क्या। अनि यो साइडमा चाहिँ अलिक कम पसलहरू छ, अर्को साइडमा चाहिँ धेरै पसलहरू छ होइन। जुत्ता सिलाउने ठाउँ चाहिँ कहाँ हो यार? र गाइजहरू राम्रो ठाउँ छ। र गाइजहरू अब म जुत्ता सिलाउन चाहिँ अब पसल भेटिसकेको छ।
3 महिना काम गरेर छोडिदियो।
कहाँ गर्नु? ए गाइजहरू म अब फलफुल किन्न जाँदैछु र फुल किन्न जाँदाखेरि त्यहाँ फलफुल चाहिँ छ तर राम्रो खालको रहेछ होइन। फलफुल त छ। यस्तो भिडियो। गाइजहरू फाइनली अब हामी चाहिँ बसबाट हिँड्न सक्यौँ।
योभन्दा धेरै हुँदैन नि, हुँदैन क्या। यतिको ठिक्क छ। केलाई चाहियो धेरै?
गाइजहरू म फाइनल्ली चाहिँ बजार आइसकेको छु र अब चाहिँ म घर जाँदैछु। अब मेरो चाहिँ घर फाइनल्ली आउँदैछ, तपाईँले देख्न सक्नुहुनेछ। यस्तो गाह्रो हुँदो रहेछ यो पेटमा चाहिँ एच पाइलोरी देखाएको, पोजिटिभ देखाएको छ र यो चाहिँ धेरै दुखाउँदो रहेछ, धेरै गाह्रो भइरह। ल गाइजहरू यो चाहिँ मकैबारी हो। मकैबारीमा चाहिँ राकेशलाई भेटेको छ। ल चोरी राख राकेश। ल गाइजहरू यहाँ चाहिँ लुकेको देखाएको छु होइन। आँप चाहिँ यहाँनिर चोरेर रहेछ।
हामीले लगभग पाँचवटा वा चारवटा जति भेटेको हो, ऊ पाँचवटा भेटेको हो।
ए अब फेरि झर्छ, भुँडीबाट साइरहेको छ, अब सर्र झर्छ तल।
हेर्नु यहाँ, हेर्नु पाँचवटा।
हो यहाँनिर आँप हेर्नुहोस् गाइज, झरिसकेको छ।
चाहियो भने त्यहीँबाट पाक्याले मामा आउनु छ। मलाई गाह्रो भएर होला।
त्यो डढेलो हान न,
लम्बेर गइदिनु नि, हामी ठाउँ भएको छैन बोक्नु।
किन
लागेको बोक्दै मामा।
बोक्न सक्दिनँ म, दुई तिनवटा मात्रै दियो, तिनवटा। ल गाइजहरू यहाँ चाहिँ आँप भर्खरै मैले भेटिसकेको छु र एउटा आँप चाहिँ झऱ्यो, फेरि आँप झरिसकेको छ र हामीले चाहिँ आँप फाइनली क्याच गरिसकेको छ। ल
यसरी चोर्न चाहिँ नहुने हो होइन। तर गाइजहरू यस्तै हो, जिन्दगीमा कहिले उतार चढाव हुन्छ होइन। मलाई धेरै गाह्रो भइरहेको छ र औषधि पनि टन्नै दिएको छ, लगभग पुग्नै नसक्ने गरी। फाइनली म आफ्नो घर आइपुगिसकेको छु। त घरमा को हुनुहुन्छ त? चाहिँ म भित्र लगेर राख्छु। ल गाइजहरू मैले उसमा चाहिँ के सपिङ गरेँ भने पहिला यो सपिङ गरेँ होइन। यो चाहिँ रहेको छ मिस्त्री होइन। यहाँ त कालो पो हालिदिएको भित्र त, त्यो मैले नहेरेको मिस्त्रीमा कालो हालेको त मिस्त्री रहेको छ। अर्को चाहिँ मैले बिस्कुटको पाकेट ल्याएको थिएँ, त्यो बिस्कुटको पाकेट रहेको छ गाइज। अर्को चाहिँ मैले मेरो औषधि देखाएँ भने तपाईँहरू छक्क पर्नुहुन्छ, त्यति धेरै चाहिँ औषधि रहेको छ। औषधि चाहिँ यहाँ यस्तो औषधि छ, हेर्ने औषधि थोरै छ औषधि। अब मुख चाहिँ बार्नु पऱ्यो, माछा मासु खानु भएन, चिल्लो खानु गर्नु भएन होइन। यो अल्सरले गर्दा चाहिँ धेरै खतरनाक हुँदो रहेछ र राम्रो मुख चाहिँ बार्नुपर्छ भनेको छ। ल लगभग मैले औषधि किन्न चाहिँ टन्नै राखेँ, भन्नु मतलब 1000 रुपियाँ जति लाग्यो। र तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो बिमाले चाहिँ काम गर्दो रहेछ, तर बिमामा चाहिँ कस्तो औषधि भन्दा एकदम सस्तो हुन्छ नि, 20-60 रुपियाँ 70 रुपियाँ जाने पनि औषधि पाउँदो रहेछ। नत्र भने चाहिँ अलिक महँगो महँगो औषधि चाहिँ हामीले के पैसा हाल्नुपर्ने, यस्तो छ नेपालको अवस्था। अनि त्यही भएर चाहिँ बिमा हुँदा हुँदै पनि 1000 रुपियाँ पऱ्यो भने चाहिँ अब बिमा नहुनेको हालत त कस्तो होला, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। ल केही छैन गाइज। र फाइनल्ली गाइजहरू यो अब आज चाहिँ यो भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। पक्कै नै भिडियो चाहिँ लामो हुनसक्छ र लामो भए पनि तपाईँहरूले चाहिँ एकदम माया गर्नुहुन्छ भन्ने चाहिँ म पुरै फुल आशा गर्छु। र प्लिज मेरो च्यानललाई चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र इन्जोय गर्नुहोस्। All the best, bye bye guys, bye bye guys.
Subscribe to my channel.